श्रीमद्भागवतं महापुराणं नवम स्कन्ध अथ पञ्चमो अध्याय। श्रीशुकोवाच। एवं भगवतादिष्टो दुर्वासाश्च कृतापित दुर्वासाश्चक्रतापित अम्बरीशमुपावृत्यं तत्पादौ दुःखितो अग्रहीत। तस्यं सोद्यमनं वीक्ष्य पादस्पर्श विलज्जित अस्तापितद्धरेरस्रं कृपया पीडितो वृषम्। अम्बरीशोवाच। त्वम् अग्नि भगवान् सूर्यं त्वं सोमो ज्योतिषां पति त्वमापस्त्वं क्षितिव्योमो वायु मातृ इन्द्रियाणि च। सुदर्शनं नमस्तुभ्यं सहस्राराच्युतो प्रिय सर्वास्त्राघातिनी घातिनी प्राय स्वस्ति भूयायिडस्पते। त्वं धर्मस्तत्त्वम् अमृतं सत्यं त्वं यज्ञो अखिल यज्ञभुक त्वं लोकपालं सर्वात्मा त्वं तेजं पौरुषं परम्। सुखदेवजी भन्नुहुन्छ, भगवानबाट यस प्रकारको आज्ञा पाएपछि सुदर्शन चक्रको ज्वालाले सन्तप्त भएका दुर्वासा सोझै अम्बरीश कहाँ आएर अत्यन्त दुखित भएर उनका चरणमा परे। दुर्वासाको यो चेष्टा देखेर उनले आफ्नो खुट्टा समातेकोमा लज्जित भएर राजा अम्बरीश भगवान चक्रको स्तुति गर्न लागे। दुर्वासाको दुःख देख्दा राजाको चित्त दयाले पग्लिँदो भयो। अम्बरीशले भने, हे सुदर्शन प्रभु, तपाईँ अग्निस्वरूप हुनुहुन्छ। परम समर्थ सूर्य पनि तपाईँ नै हुनुहुन्छ। सम्पूर्ण नक्षत्रका स्वामी चन्द्रमा पनि तपाईँकै स्वरूप हुन्। जल, पृथ्वी, आकाश, वायु, पञ्चतन्मात्रा र सम्पूर्ण इन्द्रियहरूको रूपमा तपाईँ नै हुनुहुन्छ। हजार धार भएका भगवानका प्यारा यो सुदर्शन चक्र, तपाईँलाई नमस्कार छ। यी ब्राह्मणको रक्षा गरिदिनुहोस्। साक्षात् धर्म, मधुरो बोली एवं सत्य समेत तपाईँ नै हुनुहुन्छ। सम्पूर्ण लोकका रक्षक सर्वस्वरूप तथा परम पुरुष परमात्माको परम तेज सामर्थ्य पनि तपाईँ नै हुनुहुन्छ। नमो सुनावाखिल धर्मसेतवे अधर्मशिलासुर धूमकेतवे त्रैलोक्ये गोपाय विशुद्ध वर्चसे मनोजवायाद्भूत कर्मणि गृणे। त्वत्तेजसा धर्ममयेन समृतं तम प्रकाशश्चतुर्धो महात्मनामं दुरत्येस्ति महिमा गिरां पति तद्रूपे तत्सद सत्परावरम्। यदा विसृष्टस्त्वमनञ्जने वै बलं प्रविष्टो अजितं दैत्यदानवं बाहुधरौ अङ्घ्रिशिरोधराणि विकर्णजस्रं प्रधने विराजसे। सतं जगत्राणं खलप्रहाणये निरूपितं सर्वसहो गदावृता विप्रस्य चास्मात् कुलदैवयेतवे विधेयी भद्रं तनुग्रहोहीन। धर्मको सम्पूर्ण मर्यादाको रक्षा गर्ने यस सुनाव अधर्मको आचरण गर्ने असुरहरूलाई भस्म गर्नको निम्ति तपाईँ साक्षात् धूमकेतु अग्नि हुनुहुन्छ। तिनै लोकको रक्षा गर्ने एवं विशुद्ध तेज स्वरूप मनको जस्तो वेग भएका र अद्भुत कर्म गर्ने तपाईँको स्तुति गर्दछु। हे वेदवाणीका आदिश्वर, तपाईँको धर्ममय तेजले महापुरुषहरूको अज्ञानलाई नष्ट गरिदिएको छ र सूर्य आदिको तेजलाई धारण गरिराखेको छ। तपाईँको महिमा अपार छ। सदा सद उत्तम निकृष्ट जति संसार छन् ती सब तपाईँकै रूप हुन्। यस सुदर्शन चक्र जब निरञ्जन भगवानले तपाईँलाई चलाउनुहुन्छ त्यस बेला दैत्य र दानवको सेनामा प्रवेश गरी युद्धभूमिमा उनको हात, पेट, तिघ्रा, खुट्टा, घाँटी इत्यादिलाई काट्दाखेरि तपाईँको अत्यन्त शोभा हुन्छ। हे विश्वका रक्षक, युद्धभूमिमा तपाईँ सबैको प्रहार सहनुहुन्छ, तर तपाईँको कसैले बिगार गर्न सक्दैन। गदाधर भगवानले दुष्टहरूको दमन गर्नको निम्ति तपाईँलाई नियुक्त गर्नुभएको हो।
त्यसैले दुर्वासाको कल्याण गर्नुहोस्, हामीमाथि तपाईँको यो ठुलो अनुग्रह हुनेछ। यद्यस्ति दत्तमिष्टं वा स्वधर्मो वा स्वनुष्ठितं कुलं नो विप्रदैवं चेदं द्विजो भवतु विज्वर। यदि नो भगवान् प्रीतं एक सर्वगुणाश्रय सर्वभूतात्मभावेन द्विजो भवतु विज्वर। श्रीशुकोवाच इति संस्तुतवतो राज्ञो विष्णुचक्रं सुदर्शनम् आसामेत सर्वतो विभ्रम प्रदहाद्राजयाञ्जया। स मुक्तोऽस्नाग्नितापेन दुर्वासा स्वस्ति मास्तद प्रशंसत तमुर्विषं युजानं परमाशिष। दुर्वासा उवाच अहो अनन्तदासानां महतं दृष्टमद्यं मे कृताकसोमोऽपि यद्राजन्म मङ्गलानि समीहसे। दुष्कर्को नु साधूनां दुस्तेजो वा महात्मनामं यही सङ्गृहीतो भगवान् सात्वतां ऋषोवरी। मैले केही दान अथवा कुनै यज्ञ एवं आफ्नो धर्मको राम्रोसँग पालन गरेको छु र हाम्रो वंशका मानिसहरूले ब्राह्मणहरूलाई आफ्नो आराध्य देव सम्झन्छन् भने दुर्वासाको सङ्कट हटेर जाओस्। भगवान समस्त गुणका एकमात्र आश्रय हुनुहुन्छ। मैले उहाँलाई सम्पूर्ण प्राणीको आत्माको रूपमा देखेको छु र म माथि उहाँ प्रसन्न हुनुहुन्छ भने यी ब्राह्मण देवताको कष्ट दूर होस्। सुखदेवजी भन्नुहुन्छ, यस प्रकारसँग राजा अम्बरीशले स्तुति गरेपछि दुर्वासालाई चारैतिरबाट जलाउन लागेको सुदर्शन चक्र उनको प्रार्थनाले शान्त हुँदा भए। चक्रको तापबाट मुक्त भएका दुर्वासाको चित्त स्वस्थ भयो र राजा अम्बरीशलाई अनेक आशीर्वाद दिँदै उनी राजाको यसरी प्रशंसा गर्न लागे। दुर्वासाले भने, धन्य हो, आज मैले अनन्त भगवानको प्रेमी भक्तहरूको महत्त्व देखेँ। हे राजन, मैले त तपाईँको अपराध गरेको हुँ, तर तपाईँ भने मेरो मङ्गललाई चिताइरहनु भएको छ। जसले भक्तहरूको परम आराध्य भगवान हरिको चरण कमललाई दृढतापूर्वक प्रेम भावले समातेका छन्, त्यस्ता साधु पुरुष के गर्न सक्दैनन्? ती महात्माहरूले कुन वस्तुको परित्याग गर्न सक्दैनन्? यन्नामश्रोते मात्रेण पुमान भवति निर्मल तस्यं तीर्थपदं किं वा दासानाम अवशिष्यते। राजानुगृहीतोऽहं युतो त्वयाति करुणमात्मना मदघं पृष्ठतं कृत्वा प्राणा यन्मे अभिरक्षित। राजा तम कृताहार प्रत्यागमनकाङ्क्षया चरणाभूपसङ्गृह्यं प्रसादे समभोजयेत्। सोऽसेत्वादृतं मानीत मातिथ्यं सर्वकामिकं तृप्तात्मा नृपति प्राह भोज्यतामिति सादरम्। पितुः सम्यग्गृहीतोऽस्मि तवं भागवतस्य वै दर्शन स्पर्शनालापैरातिथ्येनात्ममेधस। कर्मावदातमे तत्ते गायन्ति श्रोत्रियो मो कीर्ति परमपुण्या च कीर्ति यस्यन्ति भूरियं। श्रीशुकोवाच एवं संकीर्त्य राजानां दुर्वासा परितोषित ययौ विहाय सा मन्त्रं ब्रह्मलोकमहैतुकम्। जसको नाम सुन्नाले मात्र मानिस निर्मल हुन्छ, त्यस्ता भगवानका चरण कमलका जो दास छन् तिनको निम्ति कुन चाहिँ कर्तव्य गर्न बाँकी रहन्छ? हे राजन, अत्यन्त दयालु स्वभाव हुनुभएको तपाईँले मेरो अपराधपट्टि दृष्टि नै नदिएर जो मेरो प्राणको रक्षा गर्नुभयो त्यसले म अत्यन्त अनुग्रहित भएको छु। हे महाराज परीक्षित, दुर्वासाजी फर्कनुहोला भन्ने प्रतीक्षामा अहिलेसम्म निराहार बसेका ती राजा अम्बरीशले उनको चरण समातेर उनलाई प्रसन्न गराउनको निम्ति विधिपूर्वक भोजन गराए। राजा अम्बरीशले अत्यन्त आदरसँग ल्याएको र सम्पूर्ण अभिलाषालाई पूर्ण गराउने अन्न भोजन गरेपछि दुर्वासाजीले तृप्त भएर राजालाई आदरसँग भने, अब तपाईँ पनि भोजन गर्नुहोस्। हे अम्बरीश, तपाईँ भगवानका परम प्रेमी भक्त हुनुहुन्छ। तपाईँको दर्शन, स्पर्श, वार्तालाप र मनलाई भगवानतिर प्रवृत्त गराउने आतिथ्यले म अत्यन्त प्रसन्न भएर अनुग्रहित भएको छु। स्वर्गका देवाङ्गनाहरू बारम्बार तपाईँको यस पवित्र कर्मको गान गर्नेछन् र तपाईँको परम पवित्र कीर्तिको यस पवित्र कर्मको गान गर्नेछन् र तपाईँको परम पवित्र कीर्तिको कीर्तन पृथ्वी मण्डलभरि भइरहनेछ। सुखदेवजी भन्नुहुन्छ, दुर्वासाले अत्यन्त सन्तुष्ट भएर यस प्रकारसँग राजा अम्बरीशको गुणको प्रशंसा गरेर उनको अनुमति लिएर आकाशमार्गबाट केवल निष्काम कर्मद्वारा प्राप्त हुने ब्रह्मलोकतिर लागे। संवत्सरो ते गात्ता वाद्यवतां नागतो गत मुनिस्तदर्शनाकाङ्क्षो राजाब्ज भक्षो बभूव। गते च दुर्वासशेषो अम्बरीशो द्विजोपयोगाति पवित्र महारथ ऋषि विमोच्य व्यसनं च बुधत्वा मेने स्ववीर्य च परानुभावम्। एवं विधानेक गुणं स राजा परमात्मनि ब्रह्मणि वासुदेवे क्रियाकलापै समुवाहं भक्ति या अभिरञ्चा निरया चकार। अथ अम्बरीश तनयेषु राज्यं समानशीलेषु विसृज्य धीर वनं विवेशात्मानि वासुदेवे मनो ददत तोस्तु गुणं प्रवाह। इत्येतत्पुण्यमाख्यानम् अम्बरीशं भूपते सङ्कीर्तनयन्ननुध्येयन् भक्तो भगवतो भवेत्। सुदर्शन चक्रको डरले दुर्वासा भएको दिनदेखि अहिले उनी फर्किने बेलासम्म एक वर्षको समय बितिसकेको थियो। यतिका दिनसम्म राजा अम्बरीश उनको दर्शनको आकांक्षाले केवल जल पिएर नै रहे। दुर्वासा गएपछि उनले भोजन गरेर बाँकी रहेको अति पवित्र अन्न महाराज अम्बरीशले ग्रहण गरे। आफूले गर्दा दुर्वासा कष्टमा परेको र फेरि आफ्नै प्रार्थनाले उनको दुःख निवृत्ति भएको, यी दुवै कुरालाई आफैद्वारा भएको भए तापनि भगवानकै प्रभाव सम्झे। यस प्रकारका अनेक गुणले सम्पन्न भएका राजा अम्बरीश आफ्ना समस्त कर्मद्वारा अर्थात् सबै कर्म कृष्णार्पण गरेर परब्रह्म परमात्मा भगवानमा आफ्नो भक्तिभाव बढाउँदथे। यस भक्तिभावले गर्दा ब्रह्मलोक लगायत जति सांसारिक सुखभोग छन् ती सबै उनको दृष्टिमा नरक समान दुःखदायी देखिन लागे। केही कालपछि धीर राजा अम्बरीश आफू समानको स्वभाव भएका छोराहरूको जिम्मा राज्य सुम्पिएर स्वयं वनमा गएर त्यहाँ आत्मस्वरूप भगवान वासुदेवमा आफ्नो मन लगाएर गुणहरूको प्रवाहहरू संसारबाट मुक्त भएर गए। हे महाराज परीक्षित, राजा अम्बरीशको यो परम पवित्र कथालाई जसले मन लगाएर पढ्दछ वा सुन्दछ त्यो अवश्य भगवानको भक्त भएर निस्कन्छ। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे अम्बरीश चरित्र नाम पञ्चमो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।